हुन्छ कि मैले यो मिडियाको अगाडि भनेको छु, मैले 1 बजे पाएन भने म अझ उहाँहरू भाग्दै गरे पनि म यो पाइप खोलिदिन्छु,
30 नपाएको क्या तपाईँ पैसा मैले
मलाई नाङ्गै बनाइदिनुहुन्छ?
म छाडिदिन्छु। ल म मेरो बच्चाहरू पनि होस्, म पाइप खोलिदिन्छु, यहाँ मिडियाको अगाडि भनिदिएको छु। ल कट्टु झिकिदिन्छु, मेरो कट्टुको मूल्य मेरो 65,000 भन्नुहुन्छ, म पनि भन्छु भन्छु।
तपाईँ ढुक्क भएर बस्नुभयो, तपाईँलाई पैसा
सर 64,000
मलाई 1 बजे भनेको छ, तपाईँले कति बजे भाइ?
मैले दिन्छु। होइन, म यहाँ बिहानदेखि यहाँ मलाई यहाँ बाहिर नपाएर हो नि त।
मेरो खाने भाँडो भाइ।
6 महिनाको लागि।
महिनाको लागि राखेको। मेरो महिना मरिसक्यो दाइ, 6 महिना भइसक्यो महिना मरिसक्यो।
हजुर मरिसक्यो। 49 लाख, 49 लाख अझै पाउनु भएको छैन।
49, हजुर छैन।
तपाईँको छ
मेरो चाहिँ फिक्स 6 लाख रुपियाँ, त्यो सामान बेच गरेर 8 लाख।
8 लाख। कति समय पहिला राख्नुभएको थियो?
यो लगभग 25 महिना जति भयो होला, टोटल 25 महिना जति अझै पाएको एक वर्षको लागि राखेको।
25 महिना जति भयो, अझै पाउनु भएको छैन। एक वर्षको लागि राख्नुभएको। अनि त्यो माघसम्म कुर्न सक्नुहुन्छ?
मेरो 29 गते डेट छ, मेरो कागज बनाइदिनु भएको छ।
होइन, कागजै बनाइदिनु भएको कागज अनुसार मैले उहाँदिन्छु।
कागज भोलिमा पैसा दिएन भने म त्यहाँबाट पर्खिन्छु।
तपाईँ माघसम्म सरले दिन्छु भन्नुहुन्छ तपाईँलाई।
माग पाउनु भनेको मेरो चाहिँ डेट पठाउनु।
माघसम्म म त झन्को यत्रो 25 महिना भइसक्यो, माघसम्म कहाँ हुन्छ?
एकछिन बस्नु तपाईँ चाहिँ एकछिन एकछिन बस्नु न त यहाँ काम छ।
माघसम्म भयो भने उहाँले एउटा न एउटा बहाना बनाउनुहुन्छ।
सर्वप्रथम सरको नाम भनिदिनुहोस् न।
देवेन्द्र
तपाईँ यहाँको प्रमुख हुनुहुन्छ। तपाईँले स्मृति बहुउद्देश्य सहकारी संस्था चलाउनु भएको छैन? राम्रो छ, चलाइरहेको छ सर संस्था त।
होइन, यो लकडाउन आएर तलमाथि भयो।
पुरै घेरिरहनु भयो। जम्मा गर्न राख्न दिएको पैसा त सर तपाईँले त दिनु पर्यो नि त।
ए मैले ढिलो भए चाहिँ मैले पठाइदिने थिएँ। एकछिन वेट गर्नु न, भाइ आउँदैछ कि
7,000 पनि तपाईँले दिन सकिरहनु भएको छैन।
होइन, म म्यानेज गरिदिन्छु। यहाँ यहाँ बिजी छु नि त म एकछिन।
तपाईँले लाखौँ कसरी 7 लाख 7,000 मागिरहनु भएको छ उहाँ। र उहाँले 7,000 मागिरहनु भएको छ, भाइ आउँदै हुनुहुन्छ भनिरहनु भएको छ र उहाँहरूको लाखौँ पैसा छ।
होइन, म एकैछिन बस्नु म जानु पऱ्यो के।
सर तपाईँलाई यसरी सहकारी चलाएर तपाईँले 4वटा सहकारी खोल्नु भएको छ, अरू अरू पनि छ भन्नुभएको छ, नयाँ ब्रान्च खोल्ने क्रममा छ भन्नुहुन्छ गङ्गुतिर, तपाईँको कारोबार लथालिङ्ग छ। यसरी मान्छेहरू सेवाग्राहीहरू दिन प्रतिदिन चाहिँ तपाईँकोमा बचतमा राखेर तपाईँले त अन्त लगानी गरेर अझै बढी उठाएर उहाँहरूलाई सही समयमा उहाँहरूको पैसा दिनुपर्ने ठाउँमा अझै 1 महिना 2 महिना हामी खाएर पाइँदैन भन्दा तपाईँलाई थोरै लाज लाग्दैन सर?
अब त्यो त गर्दैन,
तपाईँलाई लाज लागेको छैन मनैदेखि?
अप्ठ्यारो त लागिहाल्छ नि सर, यस्तो हो भने त अप्ठ्यारो लाग्छ।
त्यही पनि मैले अब हाम्रो यी भिडियोहरू हेरेपछि अझै कति मानिसहरू आउनु होला, तपाईँले कति दिन बाँकी कति छ सर दिनुपर्ने पैसा चाहिँ कति छ तपाईँहरूको यो हुन्छ नि आइएबीमा यो 4-5 करोड छ जम्मा,
4-5 करोड उठाउनु छ हाम्रो भएको छ।
जम्मा 4-5 करोड दिनुपर्ने छ। सर अरूको पैसा लिने तपाईँले मन लाग्ने तरिकाले बाँड्ने सर? तपाईँको पैसा बाँड्नु भयो, तपाईँले तपाईँको पैसा बाँड्नु भएको हो, अनि तपाईँले अरूको पैसा लिएर तपाईँ बिना आधार बिना हजुरको एउटा ब्याग सोर्स नराखिकन तपाईँले पैसा दिनुभयो भनेर हामीले चाहिँ पताउनु पर्ने होइन?
तपाईँकोमा सेक्योर हुन्छ भनेर मान्छेले साधारण बचत गर्छन् होइन र?
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँ उपस्थित भइसकेको छु र अहिले हामीहरू स्मृति बहुउद्देश्य सहकारी संस्थामा चाहिँ प्रवेश गर्दैछौँ। किनभने धेरै मानिसहरूको चाहिँ हामीलाई चाहिँ लाखौँ पैसा हामीले जम्मा गरेका थियौँ र जुन पैसा चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ भनेर चाहिँ गुनासो आइसकेपछि उहाँहरू पनि भित्रै हुनुहुन्छ र हामी भित्र प्रवेश गर्दैछौँ। भित्र के हुने रहेछ कसो हुने रहेछ देखाउनेछौँ, यहाँका प्रमुखसँग कुरा गर्नेछौँ र यहाँहरूलाई स्मरण रहोस्, यो स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेड चाहिँ हामी यसको केन्द्रीय कार्यालयमा आएर चाहिँ स्पोर्ट रिपोर्टिङ गर्न गइरहेको छौँ। आउनुहोस् भित्र जाउँ है।
यहाँ अहिले तपाईँले यहाँ त्यो स्टाफहरू सबै भागेछ, यहाँ क्यामेरा देखाउँछ भनेर कोही पनि छैन। अनि भर्खर सबै
यहाँ स्टाफहरू हुनुहुँदो रहेछ र यहाँ प्रमुख हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ।
सबै भागेछ कि अहिले भर्खर यहाँ।
अहिले हामी स्मृति बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा आइपुगेका छौँ र यहाँ चाहिँ केही पीडितहरूको गुनासो आउँछ। नाम चलेका विभिन्न किसिमका सामाजिक अभियन्ताहरू हेमराज थापादेखि लगायत सबैलाई बारम्बार फोन आउँछ र फोन आइसकेपछि उहाँहरूले ल सर तपाईँहरू गइदिन पर्यो, के रहेछ सहकारीमा बुझिदिन पर्यो भनेर चाहिँ हामीलाई भनेपछि चाहिँ हामी पीडितसहित अहिले यो सहकारीमा आएका छौँ र केही समय क्यामेरा अफमा पनि हामीले उहाँसँग गफ गरेका छौँ, जुन हामीसँग रेकर्ड पनि छ मोबाइलमा सुरक्षित। र अब यहाँ सहकारीमा केही पीडितहरू हुनुहुन्छ र यहाँको ओनर पनि हुनुहुन्छ यहाँ हामीसँग छेउमा। र पहिला पीडितको कुरा सुनौँ है त। ल भन्नुहोस् त तपाईँको कति लाख हो, के भयो, कति वर्षदेखि त्यो भन्नुहोस्।
मेरो 49 लाख हजुर, 49 लाख हजुर।
49 लाख। कति समयदेखि चाहिँ तपाईँले यहाँ?
समय 6 महिनादेखि नै झुलेर आयो दाइले।
6 महिनादेखि तपाईँले झुलाइरहनु भएको छ।
जतिसुकै महिना मर्दै जान्छ, थोरै थोरै महिना मर्दैछ, त्यो दिँदै गर्नु भन्दाखेरि पनि दाइले हजुर फिक्स डिपोजिट राखेको मेरो हजुर।
तपाईँले फिक्स डिपोजिटमा राख्नुभएको थियो, कति समयको लागि राख्नुभएको थियो?
यो लकडाउन पछि राखेको हजुर,
कति महिना? 1 महिना, 3 महिना, 6
6
3 महिना
महिना?
महिनाको लागि राख्नु,
6 महिनाको लागि राखेको। मेरो महिना मरिसक्यो दाइ, 6 महिना भइसक्यो महिना मरिसक्यो।
6 महिनाको लागि। हजुर मरिसक्यो। 49 लाख, 49 लाख अझै पाउनु भएको छैन।
49, हजुर छैन।
तपाईँको छ
मेरो चाहिँ फिक्स 6 लाख रुपियाँ, त्यो सामान बेच गरेर 8 लाख जति होला।
8 लाख। कति समय पहिला राख्नुभएको थियो?
यो लगभग 25 महिना जति भयो होला, टोटल 25 महिना जति भयो।
25 महिना जति भयो।
अझै पाउनु भएको छैन?
अझै पाएको एक वर्षको लागि राखेको।
एक वर्षको लागि राख्नुभएको? ती 3 महिनामा त ब्याज पनि आउँछ होइन? यो सहकारीमा त ती 3 महिनामा एउटा फिक्स डिपोजिटमा राखेपछि त तपाईँको एउटा खातामा वा केहीमा त तपाईँको ब्याज पनि लिन सक्नुहुन्छ होइन?
त्यो हुन्छ, त्यो पनि खोइ उपलब्ध गर्नु भएको छैन। खोइ त्यसमा कम्प्युटर मात्रै छ भन्नुभयो, यहाँ मेरो मात्रै पास मात्रै देखिदिनु भएको छैन, पास मात्रै।
पासबुक त ल्याउनु।
तपाईँ
मेरो पनि छ कति
होइन देखाउनु पर्दैन, तपाईँले मुखले बोल्नु। तपाईँ कागज तपाईँहरूले बोक्नु भएको छ, हामीले केही एक दुईजना साथीहरूको कागज पनि हेरेका छौँ। 7,37,000। कति समय पहिला राख्नुभएको थियो?
6 महिना अगाडि।
6 महिना पहिला राख्नुभएको
6 महिना हो, महिना मरेर पनि अब 6 महिना भइसक्यो।
6 महिना भइसक्यो।
हजुर, अस्ति कार्तिकमा पनि चेक दिएको थियो, अनि फेरि
के भन्नुहुन्छ के अरे सहकारीमा चाहिँ के भन्नुहुन्छ तपाईँ जाँदाखेरि?
कार्तिकमा पनि चेक दिनुभएको थियो, त्यसपछि फेरि पछि पनि के भन्यो भने अब यस्तो भन्यो पुसमा मङ्सिरमा दिन्छु भने मङ्सिरबाट पनि झुल्यो, फेरि पुसको आज 29 गते भन्नुभयो होइन, 29 गते पनि पैसा दिँदैन क्या यो दाइले, जहिले पनि झुलाउँछ क्या, झुलाउँछ।
पुसमा म दिन्छु भनेर उहाँलाई भनेको छु।
कति गते दिनुहुन्छ तपाईँ?
ल सर, तपाईँको शुभ नाम भनिदिनुहोस् त पहिला।
मेरो देवेन्द्र श्रेष्ठ।
देवेन्द्र श्रेष्ठ। तपाईँ पनि आउनुभएको छ भर्खरै कुराकानी गर्ने क्रममा तपाईँको परिचय दिनुहोस् सर। रमेश, तपाईँ पनि यहाँ केही थोरै छ, तपाईँ लिनको लागि आउनुभएको छ। कति पैसा छ तपाईँको? 7,000।
अझै अरू त आएकै छैन हाम्रो मान्छे।
हस्, ल सबै मानिसहरू चाहिँ आउने क्रममा छ र हामी अब एकछिन उहाँको शुभ नाम के हो, उहाँले कहिलेदेखि सहकारी चलाउनु भएको थियो, सहकारीमा जम्मा गरेको पैसा एउटा फिक्स डिपोजिटमा जम्मा गरिसकेपछि उक्त समय मिति सकिएपछि चाहिँ पीडितले पाउनुपर्छ। यदि पीडितले त्यो पैसा पाउँदैन भने सहकारीमा पीडितले कुन आधारमा कुन विश्वासमा चाहिँ आफूले कमाएको, आफूले खुन पसिना भएर कमाएको पैसा चाहिँ कसरी जम्मा गर्ने, कसरी विश्वास गर्ने भन्ने पनि एउटा प्रश्न उठ्छ। सर्वप्रथम सरको नाम भन्नुहोस्। तपाईँ यहाँको प्रमुख हुनुहुन्छ, तपाईँले स्मृति बहुउद्देश्य सहकारी संस्था चलाउनु भएको छ होइन? राम्रो छ चलाइरहेको त सर संस्था।
होइन, यो लकडाउन आएर तलमाथि भयो होइन। मैले अब यो पुस र माघ 15 गतेसम्म, माघ 15देखि मैले यो के भन्छ, मैले आफ्नो अरू काममा पैसा ल्याउने काम गरेको, लोन उठाउने काम गरिरहेको छु।
हजुर,
लोन उठाएर माघसम्म मैले सबै चुक्ता गरिदिन्छु।
माघसम्म चुक्ता गरिदिन्छु।
सबै।
तपाईँले फिक्स डिपोजिटमा राखेको पैसा एक वर्ष सकिसकेपछि त तपाईँहरूको त एउटा ब्याङ्किङ कारोबारभित्र पर्ने सहकारी संस्थाहरू तपाईँहरूले त कानुन अनुसार दिनुपर्ने होइन, तपाईँहरूले चाहिँ पैसा लिइदिने मान्छेलाई नदिइदिने
गर्दा जाँदा मलाई तलमाथि पऱ्यो लकडाउन र उसले गर्दाखेरि।
तपाईँले एक वर्षमा दिनुपर्ने पैसा 25 महिना हुँदा पनि उहाँलाई पटक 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 आइज, भरे आइज, भोलि आइज भन्दै चेक दिने, चेकमा पैसा नहुने, यस्तो काम पनि तपाईँ जस्तो मान्छेले गर्न सुहाउँछ सर?
सुहाउँदैन, तर मैले गर्दा गर्दा त्यस्तो भयो सर। अब तलमाथि हुँदैन, मैले ल्याएर दिन्छु।
अब कहिले
तपाईँले बिहानै भरे होइन?
माघ महिनामा म दिन्छु।
माघभरिमा दिनुहुन्छ? तपाईँहरू माघसम्म कुर्न सक्नुहुन्छ?
सक्दैनन्, कसैले पनि सक्दैन।
तपाईँ माघसम्म कुर्न सक्नुहुन्छ?
मेरो 29 गते डेट छ, मेरो कागज बनाइदिनु भएको छ। कागज भोलिमा पैसा दिएन भने म त्यहाँबाट
तपाईँ माघसम्म सरले दिन्छु भन्नुहुन्छ?
माघसम्म म त झन् यत्रो 25 महिना भइसक्यो, माघसम्म कहाँ हुनु? माघसम्म भयो भने उहाँले एउटा न एउटा बहाना बनाउनुहुन्छ उहाँले।
होइन, उहाँले यसरी धेरै भयो झुलाइराखेको होइन। कस्तो भने उहाँले हामीलाई पनि 3 दिनसम्म झुलाइराख्नु भयो कि। हामीले चाहिँ उहाँलाई कल गरेर के भनेको थियो भने सर तपाईँले पीडितलाई चाहिँ पैसा दिनुभएको रहेनछ होइन, के गर्नुहुन्छ, उसको छोरा बिरामी छ, उसको फ्यामिलीमा प्रब्लम भइरहेछ, सर तपाईँले चाहिँ पैसा गरिदिनुहुन्छ भनेर उहाँलाई फोन गर्दाखेरि उहाँले एक दिन 1 बजे भेट्न बोलाउनु भयो।
हजुर।
1 बजे हामी जाँदाखेरि उहाँले अफिस गरेर बाहिर जानुभयो।
हजुर।
त्यसपछि हिजो फेरि हामीले साँझ 4 बजीतिर उहाँलाई कल गर्दाखेरि उहाँले के भन्नुभयो भने भोलि म पैसा लिएर आउँछु, तपाईँको मान्छेलाई लिएर आउनुहोस् भन्ने खालको कुरा पनि उहाँले गर्नुभयो। त्यसपछि हामी बिहान आयौँ होइन, हामी बिहान आइसकेपछि हामीले सर लाउन त बनाइदिनुहोस्, हामी अहिले नै यसरी मिडिया बोलाउँदैनौँ होइन, तपाईँको पनि व्यवसाय हो, तपाईँले एउटा कम्प्रोमाइज तरिकाले काम गर्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने मारे मार्नुहोस् काटे काट्नुहोस्, म 15 गतेभन्दा अगाडि दिँदैन भन्नुभयो। त्यसपछि भाइले चाहिँ ल चेक के कागज गरिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ म कागज र चेक पनि दिँदैन भन्ने कुरा गर्नुभयो होइन। सुरुमा चाहिँ हामीलाई त्यो भनिसकेपछि अनि हामीले तपाईँहरूलाई जानकारी गराएको।
सर तपाईँहरूको सहकारी संस्था खास यसको नियम के हुन्छ, कानुन के हुन्छ, थोरै हामीलाई बुझाइदिनुहोस् न। हामीले थोरै बुझेनौँ। के जम्मा गरे पैसा नपाउने हो?
तुरन्त पाउने हो, हामी तलमाथि परेर अलिक गाह्रो भएको मात्र हो, अरू केही पनि होइन। पाउनुहुन्छ उहाँले पैसा,
पाउनुहुन्छ होइन। अब चाहिँ तपाईँले निकालिदिनै पर्यो
जम्मा गरेको पैसा पक्का पाउनुहुन्छ, जति वर्ष होस् पाउनुहुन्छ।
पाउनुहुन्छ, होइन, जति वर्ष होइन, होइन, माघभरिमा पाउनुहुन्छ उहाँले।
2-4 वर्ष अझै कुरै पनि माघभरिमा पाउनुहुन्छ।
मेरो चाहिँ कहिले पाउँछ?
अन्त पुस र माघ गरेर पाउनुहुन्छ।
फेरि माघमा पुऱ्याएको
होइन, ओभरअल भने के उहाँको त माघमा छ नि त, तपाईँको पुसमा छ, कसैको
अहिलेसम्म त्यो पुसभरिमा दिनुहुन्छ भन्नुभएको थियो त।
कसैको पुसमै चुक्ता हुन्छ, कसैको माघमा चुक्ता हुन्छ। तपाईँको पुस अन्तिम
अहिले मलाई पुस महिनाभरि चुक्ता गरिदिन्छु 8 लाख रुपियाँ भन्नुभयो।
फेरि भएन भने फेरि म त यहीँ फर्काइदिन्छु होइन, आकाशमा निकालिदिन्छु। रिस तपाईँको
म गरिदिन्छु सबै।
होइन, समय अवधि दिने कुरा हुँदैन। हेर्नुहोस् अब किनभने तपाईँहरू धेरै पीडित
सर, निक्षेपकर्ताको पैसा चाहिँ कहाँ लगानी गर्नुभयो तपाईँले?
होइन, हामीले बजार लोनमा, बजारमा लोन हालेको उठ्ने क्रममा छ।
होइन, पैसा झिकाउनुहोस्
हजुर, उहाँहरूले दिएको पैसा चाहिँ तपाईँहरूले बजार लोनमा राख्नुभयो,
राख्नुभएको छ, उठ्ने क्रममा छ। अब तत्काल यो पुस महिनामा धेरै पैसा उठ्ने होला।
यो पुसको 29 गते पैसा
के छ तपाईँहरूको सहकारीमा यसरी पीडितहरू बारम्बार आइसकेपछि तपाईँहरूको सहकारीमा त यहीँ आउँदै हामीले एकजना पीडितले भनेर आएका थियौँ, यहीँ 4-5 जना मान्छे भेटिसक्यौँ।
होइन, अब आइराख्नुहुन्छ उहाँहरू। मैले सधैँ होइन, सधैँ आउनुहोस्, म अफिसमा बस्छु, म भन्छु नि उहाँलाई पनि भन्छु सधैँ एक दिन आउनुहोस् अफिसमा भन्छु म।
ए सर, उहाँहरूको काम हुँदैन सर, सधैँ एक दिन
भ्याइन्छ भने,
सधैँ एक दिन तपाईँको सहकारीमा। ल दर्शक मित्र, नौलो कुरा आयो, स्मृति सहकारी संस्था लिमिटेडमा यदि तपाईँले पैसा जम्मा गर्नुभएको छ भने तपाईँहरू सधैँ एकचोटि सरलाई भेट्न आउँदा हुन्छ, आइराख्नुहोस्। सरले तपाईँहरूलाई चिया खुवाउनुहुन्छ, गफ गर्नुहुन्छ।
त्यस्तो त्यो नेगेटिभ नलिनु सर।
तपाईँ सर दिन पर्ने पैसा नदिने, तपाईँ पीडितले सधैँ एकचोटि आइज भन्नुहुन्छ, आइराख्नुहोस्।
आइराख्नुहोस् भन्नुहुन्छ।
कनेक्सन गफ गर्न आउने होइन सर, पीडित त आफ्नो पैसा उठाउन आउने,
कनेक्सनमा त भइराख्नु पर्यो नि त सर।
जम्मा गर्न राख्न दिएको पैसा त सर तपाईँले
मैले ढिलो भए चाहिँ मैले पठाइदिनु के
एकछिन वेट गर्नु न भाइ,
7,000 पनि तपाईँले
होइन, म म्यानेज गर्छु यहाँ बिजी छु नि त म एकछिन।
7,000 मागिरहनु भएको छ उहाँ। दर्शक, उहाँले 7,000 मागिरहनु भएको छ।
होइन, म एकैछिन
भाइ आउँदै हुनुहुन्छ, पुर्नुहोस् भनिरहनु भएको छ र उहाँहरूको लाखौँ पैसा छ।
अघि कतिजना गइसक्यो
यति पैसाको लागि थोरै होइन मेरो
होइन, काम सिध्याएर म आउँछु नि त तपाईँको, म आएर दिन्छु कि अहिले पख्नु न, तपाईँलाई फर्काउँदिनँ म।
7,000 पनि छैन कि सहकारीमा? 7,000 पनि दिन नसक्ने अवस्थामा हो र?
दिँदैछौँ त हामी, अहिले पनि दिएर 2,000 दियौँ अहिले
होइन, तपाईँहरूलाई के पनि आएको छ भने एउटा चाहिँ तपाईँहरूको सहकारीले कुनै साधारण बचत गर्यो भने 20,000 पनि यो के तपाईँले यो केन्द्र कार्यालय भन्नुभयो, केन्द्र कार्यालयले 20,000 पनि दिन सक्दैन, केही समय कुर्नुपर्छ भन्ने पनि आएको छ। साधारण बचत भनेको के एकचोटि बुझाइदिनुहोस् त सर।
साधारण बचत अब जतिखेर जम्मा गर्नुहुन्छ
यो सर, यो स्मृति बहुउद्देश्य सहकारी संस्थाको चाहिँ कतिवटा शाखा छ काठमाडौँमा?
अहिले 4वटा छ।
4वटा छ। कुन कुन ठाउँमा छ?
अब यहीँ कपन, जोरपाटी, चाबेल।
कपन, जोरपाटी, चाबेल, यहाँ 4वटा शाखा भएको स्मृति बहुउद्देश्य सहकारी संस्थाको हामी चाहिँ यो हेड अफिस प्रमुख कार्यालय प्रमुख कार्यालयमा
गाउँको छ
छ भन्नु भएन हामीले तपाईँले?
गङ्गुमा छ, भर्खर खोलेको थियो।
हजुर, अझै खोल्ने क्रम जारी छ सहकारी।
कोटेश्वर पनि छ।
कोटेश्वर छैन, बन्द गर्ने त्यो निकालिसक्यो हामीले।
अहिले निकाल्नु अस्ति कोटेश्वर पनि थियो।
अब सर, अब तपाईँको सहकारीमा चाहिँ मानिसहरूले चाहिँ कुन विश्वासले चाहिँ पैसा जम्मा गर्ने अब भोलिका दिनमा भन्नुहोस् त।
होइन, अब विश्वास त अब हामीले अब पैसा फिर्ता गर्छौँ उहाँहरूलाई, पैसा फिर्ता गरेपछि उहाँहरूले फेरि हाम्रो कस्टमर त भइहाल्नुहुन्छ, आउनुहुन्छ,
फेरि आउनुहुन्छ? जम्मा गर्नुहुन्छ।
ए, यसको एग्रिमेन्ट पनि सकेको रहेछ नि त सर।
एग्रिमेन्ट सकेर त के फरक पर्छ र, हामी यहीँ वरिपरि सर्छौँ।
अनि तपाईँ कहाँ जानुहुन्छ?
तपाईँको एग्रिमेन्ट पनि छैन।
एग्रिमेन्ट
सरकारी तपाईँले इलिगल
होइन, एग्रिमेन्ट भन्नाले घरको
एग्रिमेन्ट
25 यो 25 गते सर्ने कुरा छ।
भनेपछि घरबेटीले पनि निस्केर जानुहोस् भनेर चाहिँ तपाईँले भन्नुभएको छ एग्रिमेन्ट सकेपछि अब त पक्कै पनि बस्न दिनुहुन्न होला।
दिनु भएन भने हामी
अब भोलि तपाईँहरू यहाँदेखि हिँडेपछि चाहिँ उहाँहरू कहाँ जाने?
हामी यहीँ वरिपरि बस्छौँ।
कहाँ वरिपरि?
वरिपरि भन्नाले कसरी थाहा हुन्छ त भने?
नजिकै भनेर ठाउँ देखाउनु परेन।
कहीँ पनि जाँदैन हामी भागेर।
अब यो दाइको पसल छ, पसल पनि अब त्यहाँ बुढाबुढी हुँदा नि बुढी चाहिँ के हुन्छ भने मेरो बुढै होइन भन्छ। हेर्नुहोस् है, दुईजना सल्लाह गरेको रहेछ क्या।
यिनीहरूले पैसा राखेर खातामा बुढीलाई चाहिँ मेरो बुढा होइन भन्न
उहाँको यहाँ बाग बजारमा
सबै मिलाइसकेको रहेछ।
उहाँको घर कहाँ रहेछ?
कोरियाबाट।
घर
होइन, यहाँ चाहिँ डेरामा त बस्नुहुन्छ होला, कहाँ बस्नुहुन्छ?
यहाँ छैन घर चाहिँ। म न्यु प्लाजा बस्छु
परिवारसहित।
न्यु प्लाजा बस्छु म, कसैको पैसा तलमाथि गर्छु।
बुढाबुढी नै होइन भने
कारोबार त पुरै चौपट भएर छ त, कसरी व्यवस्था गर्नुहुन्छ?
गर्छु, मेरो लोनहरू उठ्दैछ, अरू मान्छेहरू आउँदै हुनुहुन्छ, नयाँ सेयर होल्डरहरू आउँदै हुनुहुन्छ, मैले सबै सुविधा गर्छु।
ए यो कारोबारै लथालिङ्ग भएको सहकारीमा लगानी गर्न को आउँछ सर?
अरबौँ पैसा चाहिएको पनि छैन होइन, हामीलाई 1 करोड जति भयो हामी सबै म्यानेज हुन्छ।
1 करोड त सर लगभग 49 लाख 8 लाख लगभग 1 करोड मान्छे त 4जना भयो भने
होइन, उहाँको त माघभरि उहाँको छ नि त।
अझै आएको छैन मान्छे।
सर तपाईँलाई यसरी सहकारी चलाएर तपाईँले 4वटा सहकारी खोल्नु भएको छ, अरू अरू पनि छ भन्नुभएको छ, नयाँ ब्रान्च खोल्ने क्रममा छ भन्नुहुन्छ गङ्गुपुतिर।
तपाईँको कारोबार लथालिङ्ग छ। यसरी मान्छेहरू सेवाग्राहीहरू दिन प्रतिदिन चाहिँ तपाईँकोमा बचतमा राखेर तपाईँले त अन्त लगानी गरेर अझै बढी उठाएर उहाँहरूलाई सही समयमा उहाँहरूको पैसा दिनुपर्ने ठाउँमा अझै 1 महिना 2 महिना हामी खाएर भाग्दैनौँ भन्दा तपाईँलाई थोरै लाज लाग्दैन सर?
होइन, अब त्यो त गर्दैन हामीले।
तपाईँलाई लाज लागेको छैन मनैदेखि?
अप्ठ्यारो त लागिहाल्छ नि सर, यस्तो भएपछि अप्ठ्यारो लाग्दैन सर।
त्यही पनि मैले चाहिँ बिहान चाहिँ उहाँलाई के भने हामीले मिडिया बोलाउनुभन्दा पहिला तपाईँ कम्प्रोमाइजमा जानुहुन्छ भने सर हामी आइसक्यौँ होइन, कम्प्रोमाइज गर्नुहुन्छ कि नै भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने
होइन, म कम्प्रोमाइज नगएको हो र अनि
हजुर।
अनस्योर के, एउटा चाहिँ नि आधा पैसा म चाहिँ पुसको महिनाभरिमा दिन्छु, आधा पैसा चाहिँ म माघ 15 सम्म दिन्छु भन्नुभयो। त्यसपछि ल केही प्रुफ त दिनुहोस्, कागज चेक भन्दाखेरि सुरुमा चाहिँ उहाँले के भन्नुभयो भने म त्यो दिन्न। अनि हामीले के भन्यो भने सर तपाईँले यसरी त बोल्न मिल्दैन, किनभने पैसा अर्काको खाएको छ, तपाईँले दिनुपर्छ, उसलाई गाह्रो परिरहेछ होइन, उसले हामीलाई गुहारिरहेछ, रात दिन फोन गरिरहेछ, सर तपाईँहरूले केही गरिदिनुहोस् भनेर भन्दाखेरि मलाई मार्नुहोस् काट्नुहोस् भन्नुभयो।
मैले दिइसकेको सर, मैले अलरेडी दिइसकेको छु अहिले गरिदिनु सकिँदैन नि त सर।
बानी नै त्यही हो कि यो दाइको ढाँट्ने त्यस्तै, कहिले 1 बजे 2 बजे
अब यस्तो खालको व्यवहार उहाँले गरेपछि हामी बाध्य भयो तपाईँहरूलाई
जस्तै
मंगलबार बुधबार भनेको कति
बोलाउन, मिडियालाई बोलाउन बाध्य भएका छौँ।
मैले उहाँ दिदी जो 49 लाख तपाईँले जम्मा गर्नुभएको छ एउटा साधारण सहकारीमा, जबकि हामीहरूको अहिले ब्याङ्कको पनि टाँट पल्टेको अवस्था छ, तपाईँले आजभन्दा 6 महिना अगाडि कुन आधारले चाहिँ
बोलायो बोलायो।
मैले चाहिँ
49 लाख रुपियाँ सहकारीमा जम्मा गर्न तपाईँ सफल हुनुभयो? कसले भन्यो, कुन प्रलोभनमा पर्नुभयो ल बताउनुहोस् त।
थोरै थोरै पैसा चाहिँ अगाडिदेखि 4-5 वर्ष अगाडिदेखि नै राखेको, तर दाइले पैसा छैन अहिले रिन्यू गर्नु, रिन्यू गरिदिनु, रिन्यू गरिदिनु भन्दै हुनुहुन्छ नि, त्यही भएर रिन्यू गर्दै रिन्यू गर्दै गर्दै पैसा थप्दै रिन्यू गर्दै गयो।
भनेपछि तपाईँ रिन्यू गर्नु भन्दै जानुभयो, तपाईँ पैसा थप्दै जानुभयो, तपाईँ अरू सहकारीलाई चाहिँ बचाउँदै जानुभयो, आफू चाहिँ सिद्धिँदै जानुभयो, होइन त?
हजुर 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 सिद्धिँदै गएछ सर अहिले
त्यही हो, त्यही हो।
हस्, अब हामीले यहाँ अहिले हजुर
बुझ्दाखेरि चाहिँ। अनि एकजना भाइ छ सर, एकजना भाइ छ, ऊ भाइले चाहिँ मैले भनेको तपाईँहरूको सहकारी ठिक छ नि भनेर भनेको, ठिकै छ हाम्रो सहकारी, केही तलमाथि भइहाल्यो भने तपाईँको पैसा म जिम्मा लिन्छु भनेर ऊ दाइको स्टाफ उहाँकै ज्वाइँ हुनुहुन्छ, उहाँको ज्वाइँलाई पनि अब बोलाउनै पर्छ
स्टाफले त भन्छ नि,
के नाम हो उहाँको?
यहाँनिर। कृष्णा, कृष्णा भन्छ उहाँले चाहिँ।
र तपाईँहरू अब जस्तै तपाईँहरू बचत गर्नुहुन्छ, एउटा फिक्स डिपोजिटमा राख्नुहुन्छ, जुन नेपाल सरकारले चाहिँ क वर्गका ब्याङ्कहरू खोलिदिएका छन्, आज सहकारीमै जम्मा गर्नुपर्ने अवस्था किन आउँछ तपाईँहरूलाई? तपाईँहरूलाई किन चाहिँ सहकारी भनेको साँच्चै नै यो जोखिमपूर्ण चिज हो भनेर चाहिँ तपाईँहरूलाई ज्ञान नभएको हो कि अरूको प्रलोभनमै तपाईँहरू यसरी परेर उयो? अबका आम नेपालीहरूलाई के भन्नुहुन्छ सहकारीको बारेमा ल बताउनुहोस्।
अहिले हामीले ज्ञान नपाएरै त्यस्तो डुबेको होला सर।
अब तपाईँ के भन्नुहुन्छ सर?
ठिक छ, अब
धेरै ब्याज पाउने लोभमा त होइन।
अब नराख्ने, अब नराख्ने मेरो
हजुर
अरूलाई पनि के भन्नुहुन्छ तपाईँ?
पैसा। हजुर अब नराख्नुहोस्।
होइन, अरूले दर्शकहरूले हेरेर बुझ्नुहुन्छ अब के गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा।
अरूले पनि नराख्नुहोस्। हजुर।
र यो हामीले अपडेट दिएका छौँ सर। अब उहाँहरूको पैसा तपाईँले कहिलेसम्म दिनुहुन्छ, के दिनुहुन्छ, कसरी हुन्छ र कानुनी प्रक्रियामा चाहिँ उहाँहरू कसरी जानुपर्छ, उहाँहरूलाई चाहिँ हामी क्यामेरा अफ भएपछि पनि सघाउनेछौँ।
म माघ महिनामा सबै फिर्ता गर्छु।
यो चाहिँ हामीले विशेष गरी चाहिँ स्मृति बहुउद्देश्य सहकारी संस्थामा यदि तपाईँहरूले पनि पैसा राख्नुभएको छ, अप्ठ्यारो परेको बेला गएर निकाल्छु भनेर दिनदिनै बचत गर्नुभएको छ भने तपाईँ दर्शकहरू पनि सबै होसियार हुनुहोला भनेर पनि हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।
होइन, यो फाइनेन्स खुलेको खास गरी मैले
यहाँ जे भएको थियो जस्ताको तस्तै यथार्थ हामीले तपाईँलाई देखाएका छौँ र हामी यसको फलोअप गर्नेछौँ। ब्याकग्राउन्डमा हामी उहाँहरूलाई सहयोग पनि गर्नेछौँ। कानुनी रूपमा उहाँहरू कहाँ जानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ त्यो पनि हामी डोराउँछौँ र यसको
कोही पनि नि
सहयोग त मलाई पनि गर्नु पऱ्यो।
फलोअप गर्नेछौँ हामी। अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ सर?
म अन्तिममा के भन्छु, मलाई त सबैजनाले मलाई सहयोग गर्नु पऱ्यो।
सहयोग सर, सहयोग चाहिँ के गरेर सहयोग सर? तपाईँलाई सेयर हालिदिनु पर्ने हो कि तपाईँ आएर पैसा छोडिदिन पर्ने हो कि के गरेर सहयोग गर्नुपर्ने
होइन, सेयर हाल्नु मलाई हाल्नु पर्दैन, अब होइन पैसा पनि छोड्नु पर्दैन, सहयोग पनि गर्नु पर्दैन।
होइन, तपाईँ त सोझै ठगी पर्नुभयो नि त, तपाईँ ठगी मान्छे हो भन्ने जस्तो देखियो नि त।
सर तपाईँले?
धेरै मान्छेको पैसा अवधि नागेको धेरै वर्षपछि
कति वर्ष भयो यो स्मृति बहुउद्देश्य
5 वर्ष
पनि तपाईँले दिन सक्नु
सहकारी?
भयो सर,
हजुर,
भएको छैन भने
5 वर्ष भयो।
कृष्णा
5 वर्ष भयो सुरु भएको।
अब तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने
भनेपछि 5 वर्षमा सुरुवाती समयमै जम्मा गरेका मान्छेको नि पैसा दिनुभएको छ कि उहाँहरू पनि अहिलेसम्म कुरिरहनु भएको छ?
होइन, त्यस्तो छैन, हाम्रो जति राम्रो कोही पनि छैन पैसा।
देवेन्द्र सर सुन्नुहोस् न, तपाईँलाई म स्मरण गराउन चाहन्छु, सुधीर बस्नेत, इच्छाराज तामाङ, ती दुईजनालाई पनि मात गर्ने गरी काम गरिरहनु भएको छ तपाईँले।
भन्नु न।
अब उन्मुक्ति कसरी पाउनुहुन्छ?
अब उन्मुक्ति भनेको मैले डिपोजिट फिर्ता होला, त्योभन्दा उपाय छैन।
मलाई त आज दिन्छु
त्यो पनि टाइममा गर्नु पर्यो नि त,
अब यो माघ भइदियो म गर्छु,
मेरो त गाडी
जसरी पनि गर्नुहुन्छ।
अब पनि गर्छु,
गाडीको पैसा राखेको हो मैले।
जसरी
यदि सेयर लगानीकर्ताले लगानी गरेनन् भने कहाँबाट ल्याउनुहुन्छ?
म जहाँबाट जे गरेर म्यानेज गरेर म गर्छु।
उहाँहरूको पैसा माघ महिनाभित्रमा फिर्ता हुन्छ।
फिर्ता हुन्छ।
को बस्नु माघ महिनाभित्र?
ल आदरणीय दर्शकवृन्दहरू, उहाँले चाहिँ माघ महिनाभित्र चाहिँ हामी तपाईँको पैसा फिर्ता गर्छौँ भनिरहनु भएको छ।
होइन, कसको मैले त अनि पुसको 29 गते भन्नुभयो त अनि।
होइन, कसैको पुस होला, कसैको माघ होला, माघ भएन भने
ल उहाँले
फेरि यो जिब्रो चाहिँ चेन्ज गरेको धेरै भइसक्यो,
आउँदैन।
हजुर फेरि अहिले हामी बोलिरहँदा रहँदै फेरि अर्को नयाँ पीडित पनि आइसकेको छ।
जिब्रो कति रहेछ भनेर फेरि अर्को कुरा पत्ता परेछ नि।
थोरै थोरै अगाडि आइदिनुहोस् त, तपाईँको पहिला शुभ नाम भनिदिनुहोस् त।
मेरो मिथिला मानन्धर हो, म यहीँ घटीकुलोमा बस्छु
हजुर हजुर
मैले उहाँलाई
होइन।
हजुर,
आज दिन्छु भने पैसा म दिन्छु,
आज दिन्छु भनेको छ।
कति पैसा?
मेरो त गाडी धेरै होइन, 64,000 हो मेरो त।
50,000
64,000 दिनुहुन्छ सर?
म दिन्छु उहाँलाई, म दिन्छु अहिले भरेसम्म उहाँलाई दिन्छु।
अहिले क्यामेराको अगाडि दिन सक्नुहुन्छ? अहिले त अफिसियल टाइममै
अहिले म दिन सक्दिनँ, मैले म्यानेज गरेर 2-3
मलाई 1 बजे भनेको छ
छौँ हामी होइन?
बजीसम्म
होइन, म
हजुर
दिन्छु उहाँलाई,
त्यहाँ फाइनेन्समा कुरा गरेर आएको, 1 बजे दिन्छु भनेको छ भनेर भनेको छु होइन।
जसरी म उहाँलाई म दिन्छु।
हजुर हजुर,
कति भयो? कति भयो?
मेरो गाडी तानेरै लगिरहेको छ सुकेधारामा।
सुकेधारामा। हजुर, ल सर, अब उहाँको चाहिँ पैसा दिइदिनु पर्छ सर।
पैसा उठाउन आउनु भएको कति भयो दिदी?
64,000 हो।
कहिलेदेखि धाइरहनु भएको छ यहाँ?
म त थाहै छैन। अस्ति पुस त्यो एउटा भाइको चाहिँ नि सुरेश भन्ने भाइको बाउ मर्यो कोरोनाले होइन, अनि काम खोज्दै हिँड्यो, अनि फाइनेन्समा गर नि त, फाइनेन्समा भए अलिकति हुन्छ भनेर मैले भने, मैले प्रोसेस चालिरहेको छु भन्यो। अनि मैले देख्दा देख्दै बर्को बोटमा आएर 3-4वटा फाइनेन्स पसलमा उसले खोलिदिनु न खोलिदिनु न भन्यो। अनि मेरै बाबुको साथी भएको भएर बाउ पनि मर्या, अनि ल बाबु अरूले नगरे पनि म मेरो दिदीको मेरो छोराहरूको गाडीको पैसा 100-100 रुपियाँ भए पनि राख्छु, मेरो गाडीको चाहिँ नि दक्कै दक्कै राख्छु। अनि त्यो मेरो किस्ता तिर्दाखेरि चाहिँ नि मलाई झिक्दै हो है बाबु तिम्रो जागिर पनि हुन्छ बाबु भनेर भने, हुन्छ आन्टी भने मैले ल त्यो यो पैसा बुझ्नेलाई नै भन नि गाडीको किस्ता तिर्नुपर्ने आन्टीले यसरी झिक्छ है भनेर भन्नु हुन्छ भनेर भने। मैले त्यही गरेर राखेको, मैले राखेको त 2 महिना पनि भएको छैन।
तपाईँले साधारण सदस्य साधारण बचत हो,
झिक्दै राख्दै गर्ने मैले। अब गाडीको त किस्ता तिर्नुपर्ने, अब गाडी तानेर लगिसक्यो मेरो होइन। मैले त आज 1
अब यसको अब उहाँको गाडी तानेर लगो उहाँले भन्नु पनि भएको रहेछ होइन। जसरी साधारण बचत भनेको तपाईँले आज राखेर भोलि निकाल्न पाइन्छ। अब उहाँको त्यो गाडी कसले तपाईँहरूले
मलाई त्यो चाहियो,
कसले गर्यो? अब यसको क्षतिपूर्ति कसले तिर्नुहुन्छ?
अब
यसको क्षतिपूर्ति कसले तिर्नुहुन्छ?
क्षतिपूर्ति मैले अब यस्तो हो नि,
तपाईँ होइन त उहाँले चाहिँ
अब यसो उहाँको गाडी तानियो के भयो त्यो फरक पाटा भयो। अब उहाँले सरले चाहिँ उहाँले 64,000 होइन, 64,000 1 बजे, अहिले कति बजे समय? 1 बज्न 4 मिनट बाँकी छ अहिले। र 1 बजे पैसा दिनको लागि सरले 64,000को लागि अब लाखौँ पैसा त अझै तपाईँले कारोबार समय गर्न म्यानेजमेन्ट मिलाउनलाई समय लाग्ला। सुन्नु सर, उहाँको 64,000 चाहिँ गरिदिनु, म हात जोड्छु सर।
मलाई दिनु पर्दैन, तपाईँले फाइनेन्समा लगेर फाइनेन्सबाट लगेर।
म आफै गरेर दिन्छु उहाँको मैले किन यहाँबाट निस्किन पाएको छैन म पैसा?
सर सहकारीमा त पैसा कति पनि छैन, कति पनि छैन
अहिले यहाँ छैन, सहकारी भएको पैसा छैन अहिले, छैन अहिले। म हामी आउँछ दिँदै।
अनि अब यहाँलाई चाहिँ हामीले के गर्न सक्छौँ त यसरी चाहिँ पैसै नदिएपछि?
अब तपाईँहरू के गर्नुहुन्छ ल, पीडितहरू के गर्नुहुन्छ?
होइन, अब मैले चाहिँ के भन्छु, एउटा सामाजिक वर्कर हो, उहाँलाई मैले त्यही कुरा अघिदेखि सम्झाइराखेको थिएँ।
कुर्नुहुन्छ तपाईँहरू मागसम्म?
7,000 लिन आइरहनु भएको छ।
एकछिन वेट गर्नु, म मिलाएर तपाईँलाई पठाइदिन्छु, भएन? एकछिन
7,000 छैन रे सर, कति पनि छैन रे सहकारीमा।
एकछिन वेट गर्नु, म तपाईँलाई दिएर पठाउँछु।
7,000 सहकारीमा छैन भन्ने कुरा आयो, कति पनि छैन रे उहाँसँग।
के गर्नुहुन्छ तपाईँ?
अब तपाईँ के गर्नुहुन्छ?
म दिएर पठाउँछु।
मलाई 1 बजे चाहिँ नि दिनुपर्छ। हेर्नु बाबु, मैले मैले यो मिडियाको अगाडि भनेको छु, मैले 1 बजे पाएन भने म अझ उहाँहरू भाग्दै गरे पनि म यो पाइन्ट खोलिदिन्छु।
अहिले म बाहिर निस्किन नपाएको
मलाई नाङ्गै बनाइदिनुहुन्छ?
ल म मेरो बच्चाहरू पनि होस्, म पाइन्ट खोलिदिन्छु, यहाँ मिडियाको अगाडि भनिदिएको छु। ल कट्टु झिकिदिन्छु, मेरो कट्टुको मूल्य मेरो 65,000 भनिदिन्छु, म पुलिस थानामा भए पनि गरिदिन्छु। मलाई 1 बजे भनेको छ, तपाईँले कति बजे भाइ?
होइन, म यहाँ बिहानदेखि यहाँ मलाई यहाँ बाहिर निस्किन नपाएर हो त।
खाने भाँडो भाइ।
होइन, तपाईँले अब हामी चाहिँ के गर्छौँ भने पत्रकारज्यू, अब हामी आइहाल्यौँ होइन, हामी पनि एउटा सामाजिक वर्कर हो, समाजमा एउटा चाहिँ केही घटेका घटनाहरूलाई चाहिँ हामीले पनि अलिकति मध्यनजर गरेर काम गर्ने कोसिस गरिराखेको हो। तपाईँले सर अब अहिले जसरी भए पनि पैसा चाहिँ झिक्नै पर्छ हेर्नुहोस्, नत्र भने तपाईँलाई अब हामी कानुनी प्रक्रियाले पनि जाने कोसिस गर्नेछौँ क्या। यसरी चाहिँ तपाईँले हामीलाई स्वयं, हामी पनि आफ्नो काम छोडेर यो पीडितहरूको लागि उद्धारको लागि हामी आइराखेको छौँ। तपाईँले हामीलाई 3 दिनदेखि झुलाइदिनु भयो होइन। तपाईँले बिहानदेखि मैले भनिराखेको थिएँ, सायद तपाईँले अलिकति म्यानेज गरेको भए अहिले यो नौबत आउने थिएन होला। तर अब तपाईँले चाहिँ हामी कानुनी प्रक्रियाले पनि जाने कोसिस गर्नेछु। तपाईँले पैसा जसरी पनि झिकाउनु पर्ने हुन्छ, त्यो तपाईँले अब जसरी पनि गर्नुपर्ने हुन्छ पैसा चाहिँ। यो कुरा चाहिँ होइन भने तपाईँ एउटा
सकिन्छ आज केही उपाय छ?
यो चाहिँ नि है, यो चाहिँ नि यहाँ यो छाप लाएर हिजो लगेको छु होइन, मैले आज 1 बजे चाहिँ नि यो जसरी भए पनि दिनुपर्ने मेरो यो गाडी
मैले भनेको चिजमा गरिदिन्छु।
देख्न सक्नुहुन्छ उहाँको चाहिँ
यो चेक क्लियरिङमा हाल्न यो चेक क्लियरिङमा हाल्न
1 बजे चाहिँ दिनुपर्छ भनेर भन्नुभएको छ।
यो चेक क्लियरिङमा हाल्न जम्मा गरिदिनु, चेक
चेक
मलाई चाहिँ कागज
कहाँ जाने म त्यो पनि थाहा छैन।
चेक जम्मा गरिदिनुहोस् त्यो लगेर।
सबैलाई चाहिँ चेक दिनुभएको छ।
बौद्धमा कागज गरेर
ल अब सर अब के गर्ने हो, कसरी अगाडि बढ्ने हो तपाईँहरूको? अब फेरि अब हाम्रो यी भिडियोहरू हेरेपछि अझै कति मानिसहरू आउनु होला, तपाईँले कति दिन बाँकी कति छ सर दिन पर्ने पैसा चाहिँ कति छ तपाईँहरूको? यो हुन्छ नि आइएबीमा यो 4-5 करोड छ जम्मा,
चेक त मलाई कार्तिकमा दिनुभएको, हेर्नुहोस् त दाइ,
जम्मा 4-5 करोड दिनुपर्ने छ।
कार्तिक महिनामा दिनुभएको। अब कति भइसकेको छ यहाँ कार्तिक महिना?
सर सहकारीले उठाउनु पर्ने पैसा सर सहकारीमा सर हामीले काम गरेको छैन सर। सहकारीको नियम हामीलाई थाहा छैन सर। तपाईँ हावा कुरा गर्ने, तपाईँले 6 करोड उठाउनु छ भने तपाईँले बिना प्रुफ, बिना धरौटी, बिना जग्गा केही आधार नभइकन तपाईँले पैसा बाँड्नु भएको छ सर।
धरौटी नभएर हामीले त्यतिकै दिएको छ, 2 लाख 3 लाख।
सर अनि त्यत्तिकै दिने हो सर, सहकारीले त्यत्तिकै दिन्छ पैसा सर।
सबैले त्यसरी
अरूको पैसा लिने तपाईँले मन लाग्ने तरिकाले बाँड्ने सर।
तपाईँकोमा सिक्योर हुन्छ भनेर मान्छेले साधारण बचत गर्छन् होइन।
तपाईँको पैसा बाँड्नु तपाईँले तपाईँको पैसा बाँड्नु भएको हो, अनि तपाईँले अरूको पैसा लिएर तपाईँ बिना आधार बिना हजुरको एउटा ब्याङ्क सोर्समा राखिकन तपाईँले पैसा दिनुभयो भनेर हामीले चाहिँ पताउनु पर्ने होइन?
होइन
सुमति प्रमाणपत्र।
होइन, गरेकै त्यही छ,
होइन, निक्षेपकर्ताको पैसामा त्यसरी खेलबाड गर्ने अधिकार छ तपाईँसँग?
त्यो छैन,
त्यो लाइसेन्स दिएको छ राज्यले। अनि
भनेछ पैसा लिई जसलाई जति मन लाग्छ बिना आधारमा दे भनेर भनेको, त्यसरी नै खोलेको यो स्मृति बहुउद्देश्य सहकारी संस्था कसरी खोलेको छ सर?
होइन, त्यस्तो होइन, त्यसरी होइन सर। अब त्यो त अब सुरक्षित
तपाईँले भन्नुहुन्छ 5 करोड दिनु छ, 6 करोड लिनु छ भन्नुहुन्छ कि सहकारीले यदि कानुनी रूपमा चाहिँ सबै ब्याङ्क सिस्टम मिलाएर गरेको हो भने त तपाईँले जोसुकैको जुनसुकै बेला पनि जफत गरेर त तपाईँहरूले पैसा तिर्न सक्ने अवस्था त तपाईँहरूको आउँछ नि त।
4-5 गरेर हामीले उठाउनु छ। होइन, हामीले मान्छे परिचालन गरिरहेको छौँ, अब पैसा उठ्ने क्रममा छ।
तपाईँहरू नियमअनुसार चल्नु पर्दैन सर, उठ्ने क्रममा छ। ल दर्शकबिनहरू, हामीले यहाँहरूलाई अपडेट देखाएका छौँ। यदि तपाईँहरूले स्मृति बहुउद्देश्य सहकारी संस्थामा पैसा जम्मा गर्नुभएको छ भने विचार गर्नुहोला र हामी उहाँहरूलाई फलोअप गर्नेछौँ, तपाईँलाई पछि अरू अपडेट पनि दिनेछौँ भन्दै आज यो एक्सक्लुसिभ भिडियोबाट यहाँहरू माझबाट छुटिन्छु। म निशान सिलवाल, जय देश जय नेपाल।